सहार गर्नका लागि, सेवा संस्कार गर्नका लागि रानी चाहिन्छ। उसलाई तपाईँको जिउँदै तपाईँको चाहिँ हत्या गर्ने काम, यस्ता जघन्य अपराध हाम्रो नेपालमा भएको छ। हामी नेपालीहरूले त्यसलाई सहेर बसेका छौँ। दोस्रो कुरा तपाईँको चाहिँ हाम्रो साथीहरूले जातको कुरा ल्यायो। यो जात संस्था कसले बनायो? जबसम्म यो रहन्छ तबसम्म यो के गर्यो भने मानवीयतामा एकता समानता हुन सक्दैन। किनकि तपाईँको चाहिँ यो जातको न तपाईँको पिठ छ, न टाउको छ, न पुच्छर छ। अब यसलाई तपाईँको हामी एसएलसी गरेको छौँ, कसैले विज्ञापन अगर तपाईँको कहीँ कोटा निस्केको छ भने एसएलसी वा आइएको तपाईँको चाहिँ सर्टिफिकेट पेस गर्नुपर्छ भनेर तपाईँको चाहिँ पेस गर्दाखेरि उसलाई ओके हुन्छ। तर यसलाई तपाईँको चाहिँ कसैले आफ्नो जातको प्रमाणपत्र अहिलेसम्म देखाउन सक्छ? सकाउन सक्छ। वास्तवमा यो हामीलाई थाहा हुँदा हुँदै पनि हामीले के गर्यो भने सहेर बसेका छौँ र के गर्यो भने अपमानित भएर नेपाल तपाईँको चाहिँ के गर्यो भने उँभोतिर जानुको सट्टामा उँधोतिर गइराखेको छु। हेर्नुहोस्, अब यसको लागि म धेरै 28 सालदेखि यहाँ बसेको, धेरै घटनाहरू मैले तपाईँको चाहिँ सँगाल बोकिराखेको छु। यहाँ नारायण मुनिज्यूको तपाईँको जो छोरा सुभाषले ठुलो मुखनीको छोरी बिहे गर्दाखेरि, कमिनी बिहे गर्दाखेरि उसको छोराहरू थुलुङ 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 भयो, ओके थुलुङ भयो। तर चाहिँ हाम्रो बसामा तपाईँको चाहिँ के गरे मानबहादुर दोलाल छेत्रीले एउटा तपाईँको सार्वजनिकसँग बिहा हुँदाखेरि ऊ गरिब भएको हुनाले पुरुष प्रधान देश हुन्छ भन्छ, पुरुष प्रधान देश भएको हुनाले श्रीमती पुरुषको जात हुनुपर्छ। तर यहाँ ऊ गरिब भएको हुनाले दोलाल के भइदियो भने सार्की भयो। घेराचोलीमा दशरथ चौधरीले तपाईँको बाहुनी बिहा गर्दाखेरि उसलाई समाजले के गर्यो भने तपाईँको गाउँबाट निकाल्यो, अर्को जात बिहे गर्यो। तपाईँहरूलाई थाहा होला कुसुमलाल चौधरी हरिया प्रधान पञ्च, त्यसले तपाईँको चाहिँ मगरले बिहे गर्दाखेरि चिउरा दही मासुहरू खुवायो भने ऊ तपाईँको चाहिँ थारू भयो। हेर्नुहोस्, बाहुन भएको गरिब भएको हुनाले तपाईँको चाहिँ ऊ तपाईँको चाहिँ जात बनाइदिएको चाहिँ एक्लै झगडा पारेर तपाईँको चाहिँ बस्यो। त्यसले गर्दाखेरि यो धेरै विकृति विसङ्गतिहरू छ र मैले पहिल्यैदेखि यो धर्महरूको विरोध गर्दै गर्दै तपाईँको चाहिँ
अलिकति आउनुभएको हुन्थ्यो, बस्ने हो।
यो जाति कुरालाई तपाईँको चाहिँ मेरो दिमागमा तपाईँको सधैँ खेलिराखेको छु। पानी चल्छ, कसरी पानी चल्छ? मान्छेले पिसाब न गर्ने हो पानी चल्ने, सबैको पिसाब त उस्तै उही तरिकाले चलिराखेको छ, कसैको नाकबाट त पानी चल्दैन होइन। यो बुझ्दा बुझ्दै पनि हामीले तपाईँको के गरेको छ भने सहेर बसेका छौँ होइन। वास्तवमा पार्टीको कुराहरू धेरै साथीहरू गर्नुभयो। म तपाईँको चाहिँ यसमध्ये सबभन्दा सायद यो जिल्लामा पहिले नेपाल कम्युनिस्ट पार्टीको तपाईँको 24 सालको सदस्य म, हेर्नुहोस्, उदयपुर जिल्लामा तपाईँको चाहिँ 28 सालमा जिल्ला कमिटीमा पनि बसेको। तर यो ठाउँमा आएर हामीले तपाईँको मर्डर गरिदिन्छ भनेर 28 सालमा भागेर आएको। म मूर्ति पनि बनाउँथेँ, चित्रकला मूर्तिकला नाटक पनि खेल्थेँ, ऊ हाम्रो विद्यार्थीहरू सबै थाहा छ होइन। र यहाँ आउँदाखेरि तपाईँको चाहिँ यही सीतारामका बेटामा मूर्ति बनाएर 3 महिनासम्म मूर्ति बनायो। अनि नारद मुनि ठुलो थाहा पाउनुभयो, डबर बहादुरले भन्नुभयो, अनि आएर म चाहिँ त्यहाँ काम गरेँ। सप्तरी जानु हुँदैन, अनि खाने बेला त भयो 100 रुपियाँ तलब थियो। र मैले तपाईँको चाहिँ के गरेँ भने धेरै भाषामा यी विकृति विसङ्गतिहरूले धेरै तपाईँको चाहिँ पल्छाउने कामहरू गरे। ध्यानलोहरू साँझ पर्ने बित्तिकै घर घरमा तपाईँको चाहिँ के धामीहरू, अब मान्छेको त विश्वासको कुरा हो नि, एक बोतल रक्सीमा निको हुन्छ भने तपाईँ के तपाईँको चाहिँ घोपा लाने
छोटे छोटे।
किन त्यसले गर्दाखेरि तपाईँको के छ भने यहाँ धेरै कुराहरू तपाईँको चाहिँ मैले तपाईँको कुरा राखेको छ, धेरै साथीहरू भन्नुहुन्छ, पूर्वका साथीहरूले भन्नुहुन्छ। अब मूर्तिको कुरा वास्तवमा भन्ने हो भने मान्छेले दसैँमा 5 लाख रुपियाँमा के अरे कञ्चनमा मूर्ति बनाएको छ, 5 लाख दिँदा 6 दिन अगाडि मूर्ति बनाउँछ, माटो लगाउँछ अनि रङ रोगन लगाउँछ, त्यसलाई तपाईँको चाहिँ यति सत्कार गर्छ, यति दाइजो दिन्छ, तर के हुन्छ भने 7 दिनमा पानीमा सेलाइदिन्छ। अनि जसको आफ्नै ज्यानको ग्यारेन्टी छैन उसलाई हामीले के दिन्छ? त्यसमाथि हामी तपाईँको अन्धविश्वास तपाईँ अहिले जक्रिराखेको छौँ। र त्यसले गर्दाखेरि अब एउटा सानो कुरा म भन्छु, धेरै कुराहरू थियो। हामी पढ्दाखेरि हाम्रो तपाईँको सप्तरीमा।
इन्डियाको तपाईँको चाहिँ झाहरूले पढाउँदा आउनुहुन्थ्यो गुरुहरू, ऊ गुरुहरू तपाईँको पढाउँदाखेरि एक दिन तपाईँको चाहिँ हामीलाई चाहिँ शिवशङ्कर तपाईँको यादवले हामीले भूगोल पढाउनु हुन्थ्यो, जोग्राफी। अनि हामी त्यो टाइममा हाम्रो गुरुले के भन्नुहुन्थ्यो, ए मान्छे ठुलो कि कुखुरा ठुलो? हामी भन्थ्यौँ मान्छे ठुलो नि है। हामीलाई एउटा उत्प्रेरणा जगाउने पढ्नको लागि कुखुरा ठुलो हुन्छ, कुखुरा कति बजे उठ्छ? 3 बजे, तिमीहरू 5 बजे उठ्छ। कुखुरा ठुलो हो नि तिमीहरू भन्छ, तिमीहरू कुखुरालाई जित्छौ भने तिमी ऊभन्दा अगाडि उठ, पढ। अनि हामी कुखुरा बाँच्छ कि क्या क्या हो भनेर ऊभन्दा अगाडि हामी उठेर साथीहरूले उठाएर पढ पढ पढ, ऊभन्दा कराए कराए गर्छ। अनि पृथ्वी चेप के अरे गोलो छ, के अरे चेप्टो छ, पृथ्वी के अरे गोलो छ भनेर तपाईँको चाहिँ यसरी चाहिँ भन्दाखेरि हाम्रो बाजेहरूलाई सोद्धाखेरि झर्थ्यो, ए झर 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 लौरो लिएर 2-3 बिघा खेद्थ्यो। पृथ्वी कसले भनेको तिमीले, कुन गुरुले पढाएको पृथ्वी गोलो छ भनेर? गोलो भए हामी लडिहाल्थ्यौँ नि, हिँड्न सक्थ्यौँ त हामी। त्यसरी चाहिँ के गरे भने गलत त्यो मास्टरलाई म खोटा भएको छु यसो गरेर। त्यसले गर्दाखेरि तर आज चाहिँ त्यही कुरा सत्य र तथ्यमा के गरे भने आधारित छ। यो आज उही कुरा लागू भएको छ। अब नजान्ने पढे लेखेको मान्छे छैन, तर सबै विद्वानहरूले पृथ्वी गोलो छ गोलो छ, सागमा उसले पढे गोलै होला र त गोलो भन्छ, चेप्टो भन्ने हिम्मत हुँदैन। त्यसले गर्दाखेरि एक दिन यो परिपाटीमा हामी अगाडि बढ्यौँ, के अरे आँट गरेर अगाडि बढ्यौँ भने एक दिन सफलता हामी हासिल गर्छौँ। र त्यसलाई चाहिँ यो सत्य तत्त्वमा आधारित छ। यसलाई हामी चाहिँ हृदयगमन गरेर सकभर लिउँ र जति पनि भौतिक दर्पणका के गरे भने विचारहरू छ, कमसेकम यहाँ भेला भएका छौँ होइन, सबैले के अरे एउटा गन्थन मन्थन गरेर यसको निचोड निकालेर एउटा सक्रिय तपाईँको जिल्ला कमिटी गठन गरौँ र तपाईँ यसमा अगाडि बढौँ। धन्यवाद।